गत श्रावण 25 गते भासिएको काठमाडौँ कमलादीको सडक पुनर्निर्माण कार्य अझै सुरु हुन सकेको छैन। सडक मर्मत नहुँदा सवारी साधनदेखि पैदल यात्रीसम्मले सास्ती बेहोरिरहेका छन्। पुरातत्व विभाग र सडक डिभिजन बीच समन्वय नहुँदा सडक पुनर्निर्माण कार्य कहिले सुरु हुने हो, अझै कुनै टुङ्गो छैन।
आदरणीय दर्शकवृन्द, यति बेला हामी साउन 25 गते कमलादीमा जुन सडक भासिएको थियो त्यो सडकको अगाडि छौँ। 25 गते भासिएको सडक एक महिना समय बित्न लागिसक्दाखेरि पनि अझैसम्म पुनर्निर्माण हुन सकिरहेको छैन। विशेष गरेर चाहिँ यो सडक पुनर्निर्माण नहुँदाखेरि यहाँ आवत जावत गर्ने व्यक्तित्वहरू, यहाँ आवत जावत गर्ने स्थानीयहरू, साथसाथै सर्वसाधारणले पनि यहाँ शास्ति खेप्नु परेको अवस्थाहरू छ। साथसाथै यहाँ वरिपरि रहेका संरचनाहरू जति पनि छन् ती संरचनाहरूको जोखिम झनै बढ्दै गइरहेको छ। दिनदिनै जोखिम बढ्ने अवस्था छ, तर सडक भने एक महिना बितिसक्दा पनि निर्माण हुन सकिरहेको छैन। यहाँ देखिएको दृश्यमा देखिएको संरचना जुन छ त्यो राणाकालीन संरचना भएको भनेर पुरातात्विक विभागले पनि पुष्टि गरिसकेको अवस्था छ र पुरातात्विक विभागले यो संरचनालाई नमासिकन सडक डिभिजनलाई चाहिँ नि यो पुनर्निर्माण गर्नका लागि आग्रह गरेको छ भने सडक डिभिजनले भने यो पुरानो संरचनालाई जोगाउन सकिन्न भन्ने खालका हेतुका साथ अगाडि बढिरहेको छ। यहाँको अवस्थालाई हेरेर पब्लिकले के भन्छ, यहाँको अवस्थालाई हेरेर सर्वसाधारणले के भन्छन्, जनता के भन्छन्, नागरिक के भन्छन् भन्ने विषयवस्तुमा पनि रहेर हामी तपाईँलाई उहाँहरूको राय सल्लाह सुझाव पनि देखाउनेछौँ।
हामीले त के भन्नु, अब यो बनाउनु पर्ने स्थानीयले बनाउनु पर्ने हो कि अब सरकारहरूले बनाउनु पर्ने, केले बनाउनु पर्ने, यो बनाउन अलिक जति सक्दो छिटो बनाइदियो भने हामीलाई नै सजिलो।
एकदम गाह्रो भइरहेछ आवत जावतमा होइन। अब हामी अब गाडी चलाउँ, यही रुटमा गाडी चलाउँथ्यो, गाडी पनि आउनु सकेको छैन। अब कहिले बनाउने टुङ्गो थाहा छैन अहिलेसम्म।
कमलादीको यो सडक भासिन साथ पुरातात्विक विभागले सर्वेक्षण गरेको थियो। सर्वेक्षण पछाडि पुरातात्विक विभागले विभिन्न निष्कर्षहरू निकालेको थियो। विशेष गरेर चाहिँ यो सडक खण्डभित्र प्रयोग भएका पुराना संरचनाहरू राणाकालीन संरचना भएको र यसलाई मासिन नहुने, जोगाएर मात्रै पुनर्निर्माण गर्नुपर्ने भनेर सडक डिभिजनमा पत्र समेत काटेको अवस्थाहरू थियो। तर सडक डिभिजनले अहिले गर्न लागेको पुनर्निर्माणको जुन प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गत यो पुरानो अवशेषहरू अथवा पुरानो संरचनाहरूलाई चाहिँ जोगाउन नसकिने निष्कर्ष निकालेको छ।
सडक विभागसित कोर्डिनेसन गरेर त्यो पार्टिकुलर पुरानो संरचना मौलिक स्वरूपमा संरक्षण गर्ने, अरू सडक विभागले आफ्नो एस्टिमेट अनुसार गर्ने गरी पत्रचार गरिसकेको अवस्था छ।
त्यो बचाउनु त मतलब मेरो विचारमा त्यो बचाएर त सम्भव हुँदैन, किनभने त्यो भत्किसकेको हो, बिग्रिसकेको कुरो हो। बिग्रिसकेकोलाई त बचाएर काम पनि छैन, फेरि त्यो भित्र लुकेको कुरो त्यस्तो सम्भव देख्दैन। निर्माण त अझ त्योभन्दा नि बढी लाग्न सक्छ, झुट बोल्ने कुरो 3-4 महिना लाग्छ अथवा 5-6 महिना पनि लाग्न सक्यो।
सडक डिभिजन र पुरातात्विक विभाग बीच समन्वय नहुँदाखेरि यो सडक अलपत्र अवस्थामा रहेको छ। पुनर्निर्माण अझैसम्म भइसकेको छैन। पुरातात्विक विभागले यो सडक खण्डभित्र देखिएका पुराना अवशेषहरू, पुराना संरचनाहरूलाई जोगाएर पुनर्निर्माण गर्नुपर्छ भनिरहेको अवस्थामा सडक डिभिजनले चाहिँ पुराना अवशेषहरूलाई, पुराना संरचनाहरूलाई जोगाएर राख्न नसकिने, अहिलेको आधुनिक तरिकाबाट नै सडकको निर्माण हुने भनेर जिकिर गर्दै आएको कारणले गर्दाखेरि पनि समस्या देखिएको छ। सडक डिभिजनले अहिले बनाएको योजना अन्तर्गत नै अगाडि बढ्ने हो भने पनि अझै यो सडक पुनर्निर्माण हुनका लागि चाहिँ कम्तीमा पनि 5 महिना लाग्ने सडक डिभिजनले बताइरहेको अवस्थाहरू छ। यो सडकलाई चाँडोभन्दा चाँडो बनाउनका लागि, पुनर्निर्माण गर्नका लागि र जोखिम हटाउनका लागि र सर्वसाधारणलाई पनि आवत जावत गर्नका लागि चाहिँ नि एउटा चाहिँ सुलभ र सहज वातावरण बनाउनका लागि चाहिँ सडक डिभिजन र पुरातात्विक विभागले चाँडोभन्दा चाँडो संयोजन गरेर काम गर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।